नमस्कार, स्वागत छ। आज चाहिँ
त्यहाँका जनताले चलचित्रलाई कम हेर्छन् वा हामीले कम देखाउँछौँ, यी विषयमा पनि गत वर्षदेखि नै छलफल सुरु भएका छन्। त्यसको प्रगति पनि केही पक्कै भएका छन्, अहिले आयोजकले भन्नुहुनेछ। र कर्णालीका आम नागरिकसँग प्रत्यक्ष रूपमा नै आम नागरिकसँग चलचित्रबारे साक्षात्कार गर्नु एउटा प्रमुख उद्देश्यमध्ये। अब सुरु गरौँ है। अब मिलाउँदा मिलाउँदै म जानकारी दिँदै गर्छु, त्यतिन्जेल तपाईँहरू सकिहाल्नुहुन्छ। विभिन्न सम्भावनाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन यो महोत्सवले भूमिका खेल्दै आइरहेको छ। त्यस्तै विशेष गरी चलचित्र भन्ने बित्तिकै काठमाडौँ उपत्यकालाई हामीले बुझ्छौँ, त्यसपछि पोखरा बुझ्छौँ, चितवन बुझ्छौँ, नेपालगञ्ज बुझ्छौँ, बुटवल बुझ्छौँ। हामीले कर्णाली, त्यसपछि सुदूरपश्चिम यी क्षेत्रहरूलाई अलिक कम रूपमा बुझिरहेका छौँ। पछिल्लो समय चलचित्र विकास बोर्डले सार्वजनिक गरेको हल सङ्ख्याको तथ्याङ्कमा पनि यस्तै देखिन्छ। अझ सुदूरपश्चिममा त प्रदेशभरि एउटा मात्रै हल देखिएको थियो। त्यहाँ मार्फत गन्तव्य कर्णाली अभियानको थालनी पनि गरिएको थियो। गत वर्ष फाल्गुन 18 र 19 गते दुई दिन काठमाडौँमा महोत्सव आयोजना भएको थियो। चैत्र 17 गते कर्णाली प्रदेशको राजधानी सुर्खेतमा र चैत्र 18 गते दैलेखमा महोत्सव आयोजना गरी भव्य रूपमा सफल भएको रहेको छ। यी सम्पूर्ण पार्टनरहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। म आजको यस सम्मेलन समारोहका सभापति, चलचित्र निर्माता तथा सामाजिक अभियानलाई म सभापतिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई सेमी फर्मल कार्यक्रमको रूपमा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति भन्ने बित्तिकै एकदमै धेरै औपचारिकता हुन्छ। अध्यक्ष आदरणीय दिनेश टिसीज्यूलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल पर्यटन बोर्डका सिनियर म्यानेजर रोहिणी प्रसाद खनालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवकै प्रमुख सल्लाहकार, पर्यटन व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष तथा नेपालको लागि ट्युनिसियाकी अवैधानिक राजदूत आदरणीय भवानी राणाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
दर्शक प्यानल पनि हुन्छ।
त्यसै गरी यस महोत्सवका सल्लाहकार वरिष्ठ अभिनेता आदरणीय शिव श्रेष्ठज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विशिष्ट उपस्थितिको रूपमा म चर्चित लोकप्रिय अभिनेत्री सुरक्षा पन्तज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विशिष्ट उपस्थितिकै रूपमा लोकप्रिय अभिनेता प्रदिप खड्काज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण नेपाली चलचित्र कर्मीहरूको प्रतिनिधित्व गर्दै यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घका कोषाध्यक्ष श्री सुनिल कटवालज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी छिमेकी, हाम्रो चलचित्रको छिमेकी बजार अत्यन्तै नेपाल र नेपालीलाई माया गर्ने क्षेत्र सिक्किमका फिल्म मेकर हुनुहुन्छ बबी शाक्य, यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। र साथमा यहाँ थुप्रै चलचित्र कर्मीहरू पनि उपस्थित हुनुभएको छ, थुप्रै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ र थुप्रै विशिष्ट।
महत्त्वपूर्ण योगदान दिनुहुने नेपाल उद्योग वाणिज्य सङ्घको इतिहासमै पहिलो पटक महिला राष्ट्रिय अध्यक्षको रूपमा रहनुभएका मेरो अभिभावक पनि हुनुहुन्छ। हामी दशकौँदेखि सँगसँगै मैले गर्ने हरेक काममा साथ सहयोग गर्दै आउनुभएको आदरणीय व्यक्तित्व पूर्व एफएनसिसिआईका पूर्व अध्यक्ष भवानी राणाज्यूलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपालमा चलचित्र तत्कालीन समयमा मेरो समय कस्तो पर्यो भने म अलि बच्चै हुँदाखेरि आदरणीय शिवदाईको सिनेमा जीवनरेखाबाट मैले चलचित्र हेर्न थालेको। बच्चै बेला मैले चाहिँ उहाँको चलचित्र हेरेर चलचित्रप्रति चाहिँ मेरो त्यस्तो नेपालको चलचित्रलाई र नेपाल देशलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा पहिचान बनाउन सफल आदरणीय शिवश्रेष्ठ दाईलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी चलचित्र विकासको लागि पर्यटन, अघि हाम्रो उद्घोषकज्यूले भनिसक्नु भएको छ कि पर्यटन प्रवर्धन एकदम महत्त्वपूर्ण कुरा छ। पर्यटन प्रवर्धनको लागि नेपालमा जति धेरै योगदान नेपाली चलचित्रले गरेको छ, सायदै पर्यटन बोर्डले पनि त्यति योगदान गरेको छैन भन्छु म चाहिँ, किनभने चलचित्र क्षेत्र एकदमै ठुलो योगदान गरिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा।
म यत्तिकै ऱ्यान्डमली भनिरहेको छु, तर सुरक्षाजी पहिला, सुरक्षाजीबाट हामीले उहाँको कुरा सुन्छौँ, त्यसपछि पालै पालो अन्य मन्तव्यहरू पनि हामी सुन्दै जानेछौँ।
आदरणीय यहाँ उपस्थित सबैमा मेरो नमस्कार।
नमस्कार गर्दाखेरि खुसी यार।
कर्ण्ााली भन्ने नाम यति मन परेको मलाई अथवा कर्ण्ााली भन्ने स्थान यति मन परेको मलाई कि मैले कुनै समय कसैको नाम राख्नु पर्ने पऱ्यो भने कर्ण्ााली भन्ने नाम पनि प्रयोग गर्न सकिन्छ। एकदम आफैमा सबल नाम छ र एउटा परिचय पनि हुन्छ भन्ने हिसाबले पनि सोच्थेँ। यति आत्मीयता भएको ठाउँ सिनेमा गर्दै गर्दाखेरि र सिनेमा गर्नुभन्दा अगाडि पनि एउटा भौगोलिक हिसाबले जुन विविधता नेपालमा छ त्यसमा कर्णालीलाई चेरी अन the top जस्तो दृष्टिकोणले चाहिँ मैले जहिले पनि हेर्थेँ। ठाउँ हो, कुनै न कुनै हिसाबले थोरै पर्दा पछाडि बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ कर्णालीको, चाहे त्यो विकासको हिसाबले होस् या अन्य विभिन्न कुराहरूले होस्। हामीले हेला गरे हो कि एउटा समग्र रूपमा राज्यको दृष्टिकोणबाट भन्ने आभास त जहिले पनि भइरहन्थ्यो। तर सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत। र आदरणीय चक्रदाईले मलाई पहिलो कर्ण्ााली फिल्म फेस्टिभलको प्यानल डिस्कसनमा पनि बोलाउनु भएको थियो। मेरो सौभाग्य थियो, मैले एउटा गभर्मेन्ट तहमा काम गर्नुहुने ठुला ठुला व्यक्तिहरूसँग बसेर अलिकति डिस्कसन गर्ने मौका पनि पाएकी थिएँ। र खुसी लाग्यो कि दाइले भन्नुभयो ती हाम्रा डिस्कसनहरूलाई चाहिँ समावेश गरेर एक किसिमको पहलहरू चाहिँ कर्णालीमा भइरहेको छ, हुने जमर्को भइरहेको छ, विशेष गरी सिनेमाको लागि। यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। म एकदम एक्साइटेड भइरहेको छु, किनभने कर्णालीमा सिनेमा गरेर, अभिनय गरेर अथवा त्यहाँको जीवन बाँचेर मलाई पुगेकै छैन। धेरै छोटो समयमा हामीले छायाङ्कन गऱ्यौँ। एउटा यात्रा त पक्कै पनि त्यो सिनेमाले तय गर्यो, तर एउटा कलाकारको हैसियतले अझै पनि भोक बढिरहेको छ र म एकदमै खुसी छु। दाइले मलाई यस लायक सम्झिनु भयो अथवा इन्टायर टिमले जति पनि यसमा आबद्ध हुनुहुन्छ सबैजनाले मलाई यस लायक सम्झिनु भयो कि म कुनै न कुनै हिसाबले कर्णालीको प्रतिनिधित्व गरौँ। एउटा कलाकारको हैसियतले त छँदैछ, सबैभन्दा पहिला एउटा मानव भएको हैसियतले म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु र समग्र एउटा समाज, देश र कलाकार भएर चाहिँ कर्णालीलाई अझै माया गर्ने र यसलाई अझै अगाडि बढाउने मौका प्राप्त गरेको छु आज एउटा सद्भावना दूत को परिचयबाट। र त्यसमा मात्रै म पक्कै पनि सीमित रहन्न, म पक्कै पनि टिममा एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु। मैले जसरी सहयोग गर्न सक्छु, चाहे त्यो मेरो बौद्धिक स्तरबाट होस्, मेरो कामको स्तरबाट होस्, मेरो नेटवर्किङको स्तरबाट होस्, मेरा विचारका स्तरबाट अथवा कुनै पनि स्तरबाट मैले यदि सहयोग गर्न सक्छु कर्णालीलाई भने म जहिले पनि त्यसको लागि तत्पर नै छु। र आज यस समारोहमा मेरो आफ्नै कलिग, एकदमै one of the most loved actor प्रदीपजी पनि सँगसँगै हुनुहुन्छ। हामी दुईजना मिलेर यसमा प्रकाश पार्ने कोसिस गर्नेछौँ भन्ने जुन आज एउटा यो हामीले सँगै साइन गरेका छौँ, त्यसप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। Welcome to the team. तपाईँ अलरेडी हुनुहुन्थ्यो, म जोइन भएँ। हामी सँगै पनि केही नयाँ फर्म केही ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ। यति भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु जति पनि उपस्थित हुनुभएको छ, विशेष गरी मिडियाकर्मी साथीहरू, तपाईँहरू जसरी यति ठुलो सङ्ख्यामा उपस्थित भइदिनु भएको छ र आदरणीय यहाँ उपस्थित भवानीजी, शिवदाई, दिनेश दाई, सम्पूर्णमा हामी सबैलाई एउटा अभिभावकत्व अथवा एउटा टिमको हिसाबले अथवा साथीको हिसाबले जुन रूपमा पनि उहाँहरू आज बसिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोग सदैव कायम रहोस्। हामी कर्णाली फिल्म फेस्टिभलबाट तीनवटा मुख्य कुरा जुन उठान गर्न खोज्दैछौँ भन्नुभयो चक्र दाईले, चलचित्र, पर्यटन र क्लाइमेट चेन्ज। यो जुन अहिले एकदमै चल्दो बल्दो इस्यु हो, जसमा मलाई पनि एक किसिमको इच्छा छ, चाह छ। मैले पढिरहेको सब्जेक्ट पनि थियो। कुनै समय मैले इन्जिनियरिङको एमएससीको तहमा चाहिँ पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज सम्बन्धी मैले एउटा इलेक्टिभ लिएको पनि थिएँ, मेरो विषय पनि पर्छ र त्यो कुरा हामीले यसबारेमा छलफल गर्दैछौँ, त्यो विषयलाई पनि यसमा समायोजन गर्दैछौँ भन्ने कुराले म अत्यन्तै खुसी थिएँ। सो यो तिनवटा खम्बालाई लिएर हामीले जसरी इन्टायरली कर्णाली फिल्म फेस्टिभललाई अझै फराकिलो बनाउने प्रयास गर्दैछौँ, आउनुहोस्, यसमा सबैले हातेमालो गर्नुहोला, त्यति आग्रह गर्दै म बिदा हुन चाहेँ। धन्यवाद।
हार्दिक धन्यवाद सुरक्षाजी। म प्रदिप खड्काज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको ट्यागलाइन छ घुमौ कर्णाली हेरौँ कर्णाली। हिजो हामी एकछिन डिस्कस गर्दै गर्दाखेरि यो ट्यागलाइनै चेन्ज गरौँ, घुमौ कर्णाली हेरौँ कर्णाली भन्दा त्यहाँ घुम्दै कर्णाली हेरे जस्तो हुने भयो। हेरौँ कर्णाली अनि घुमौ कर्णाली बनाइदिउँ, फिल्म हेर्दै कर्णाली घुम्नेवाला हुन्छ नि त होइन, फिल्म फेस्टिभलसँग रिलेटेड हुन्छ भनेर मैले जोक गरिरहेको थिएँ। जसले त्यहीँ घुमेर हेर्नु भएको छ कर्णाली, उहाँले त हेर्नु नै भएको छ। जसले त्यहाँ पुगेर घुमेर हेर्न सक्नु भएको छैन उहाँहरूले फिल्मको मार्फतबाट पनि त्यो कर्णाली हेर्न सक्नुहुन्छ होइन। त्यही भएर आजको लागि घुमौ कर्णाली हेरौँ कर्णाली भए पनि फिल्मसँग रिलेटेड भएको भएर हामी चाहिँ हेरौँ कर्णाली घुमौ कर्णालीवाला थटमा छौँ होला सायद। त्योभन्दा बाहेक अर्को सुरक्षासँग सल्लाह गरौँला भन्दा भन्दा अलिकति ढिलो भएछ, भेट्न पाइएन। हामीलाई गुडविल एम्बेसडर त बनाइदिनु भयो, अब हाम्रो फिल्म त्यहाँ अवार्डमा जाँदाखेरि हामीले पाउँछौँ कि पाउँदैनौँ, यो त अलिकति घाटा लाग्ने बिजनेस हो कि क्या जस्तो लागिरहेछ होइन। बिङ एन आर्टिस्ट हामीलाई त अवार्डको अलिकति लोभ हुनुपर्ने हो खास त जस्तो लाग्यो। एनिवे जो भने त्यो फेरि त सामाजिक कार्य भयो, पारिश्रमिक पनि नपाउने अवार्ड पनि नपाउने, यो के डिल गरियो गरियो जस्तो भइरहेको थियो। तर पनि ठिकै छ, अब राम्रो हुन्छ, कर्णालीलाई बेटरमेन्ट हुन्छ, फिल्म फेस्टिभललाई बेटर हुन्छ भनेदेखि अलिअलि सेक्रिफाइस गरौँ नि त भनेर मैले चाहिँ सल्लाह गरिनँ। अनि जोक्स अपार्ट त्यही नै हो। I am very grateful. Actually भन्नुपर्दाखेरि यो एउटा सम्मान हो। उहाँहरूले चाहिँ यति लायक सम्झिनु भयो, उहाँहरूको यो आइडियोलोजी, यो थटलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा फेस बन्नको लागि चाहिँ लायक छ प्रदीप, सुरक्षा भनेर सोचिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहिले पनि के लाग्छ भने बिङ अ मिडिया फिगर, त्यो कुनै पनि विषयमा यतिकै ऱ्यान्डमली त्यो मिडिया स्पेस युज गर्नुभन्दा कुनै पनि सचेतनाको लागि, कुनै पनि सब्सटेन्सियल कुराको लागि चाहिँ यो प्लेटफर्म युज गर्न पाउनु चाहिँ ठुलो चिज हो। त्यो चिज प्लेटफर्मलाई युज गर्नु चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। त्यसैले मिडिया एटेन्सन पाइराख्दाखेरि मैले भन्ने कुराहरूले गर्दाखेरि सोसाइटीमा इम्प्याक्ट पर्छ, समाजमा चाहिँ त्यसले केही चिजहरू उजागर गर्नलाई मद्दत गर्छ भनेदेखि त्यो चाहिँ प्रपर युटिलाइज भयो होला मिडिया स्पेस या मिडिया एटेन्सनको जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु, हजुरले हामीलाई यो लायक सम्झिनु भयो। सुरक्षाले अघि पनि भनिहाल्यो, हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्रदाजीसँग हामीहरू लगभग सहकार्य भएको 8-10 कति भयो हाम्रो 10 वर्ष जस्तै हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन।
चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुन्छ, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटी, सोसियल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदम सोसियल एक्टिभिस्टको रूपमा हुनुहुन्छ। र चक्रदाजीले मलाई अफर गर्दै गर्दा, यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदम एक्साइटेड, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसियल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेको छ है। दिनेश सरसँग त लगभग म त फिल्ममा आउनुभन्दा अगाडिदेखि नै हो। दिनेश सरलाई त मैले एज अ गुरु, टिचर जे भन्दाखेरि पनि कमै हुन्छ। मैले नेपाल टिभीमा खोजी प्रतिभाको एज अ प्रोग्राम म्यानेजरबाट सुरु गरेको, त्यो बेलामा यस्तै प्रोग्राम हुन्थ्यो, म खास इन्ट्रेस्ट त क्यामेरामा आउने नै थियो, तर अब त्यो अलिकति मिलिरहेको थिएन त्यो बेलामा होइन। तर म एज अ प्रोग्राम म्यानेजर काम गर्थेँ, फ्लोरहरू मिलाउने, म्यानेजमेन्टको कामहरू गर्थेँ। त्यो चिज मैले धेरै चिजहरू लर्न गर्ने मौका पाएँ भनौँ न। एज अ प्रोग्राम म्यानेजर काम गर्दै गर्दा फिल्म भनौँ या सुटिङ कसरी हुन्छ, यो प्रोडक्सनको कामहरू के हो भन्ने कुरा सरसँग मैले धेरै चिजहरू सिक्न पाएको छु। सिक्दा सिक्दा मैले सरको डायलगहरू पनि कतिवटा सिकेको छु, इन्टरभ्यूतिर मैले कति ठाउँमा चिप्काइदिएको पनि छु त्यो चिजहरू विदाउट क्रेडिट। तर सरले माइन्ड पनि गर्नुहुन्न, मेरै चेला हो, युज गरेर केही छैन भन्ने खालको हुन्छ, हाम्रो सल्लाह भइरहेको छ होइन। एकैचोटि अहिले मैले समग्रमै क्रेडिट दिएँ सर यहीँ भएको बेला मैले कति कति चिजहरू इन्टरभ्यूमा बोल्दै गर्दाखेरि दिनेश सरको कुराहरू पनि आइरहेको हुन्छ, भनेपछि म त्यति प्रभावित छु सरसँग। र आज अहिले नेपाल फिल्म डेभलपमेन्ट बोर्डमा चाहिँ दिनेश सर पुग्दै गर्नु हुँदाखेरि एकदमै धेरै एक्साइटेड पनि किन छु भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा कुनै चिज ल्याक छ भने एउटा कर्पोरेट कल्चर, अनि अर्को भनेको चाहिँ पोलिसी लेभलमा काम गर्न नसक्ने। सबै चिजहरू एन्टरटेनमेन्ट हो, तर एन्टरटेनमेन्ट पनि एक हिसाबको म्यानेजरियल स्किल चाहिने आर्ट मात्रै होइन, यो त म्यानेजमेन्ट पनि इन्कर्पोरेट भएको चिज हो जस्तो लाग्छ फिल्म मेकिङ होइन। अब दिनेश सर चाहिँ विकास बोर्डमा गइसक्नु भइसके पछाडि चाहिँ त्यो पोलिसी लेभलमा काम हुन्छ, जसले चाहिँ एकदमै राम्रो खालको इम्प्याक्ट पर्छ, लङ रनसम्म पहुँच पुग्ने खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ। जस्तै मानव सिम्पली प्रकाशको बेलादेखि हामीले सोमा हलमा सो पाएन सो पाएन भनेर एकदमै धेरै डिस्कस गरेको गरेको थियो। सिम्पली एउटा सानो पोलिसी बनाउने जसले चाहिँ जस्तै रिजर्भेसन कोटाको सिस्टम त हाम्रो नेपालमा जति पनि छ, महिला आरक्षण यताउता आरक्षणहरू धेरै चिजहरू भइरहन्छ। फिल्ममा पनि मानव 30% या 25% चाहिँ स्क्रिनमा चाहिँ नेपाली फिल्ममा आरक्षण गरिदिने, एटलिस्ट फ्राइडे स्याटरडे भनी 4 सो भएको ठाउँमा 1 सो कम्पलसरी पायो, 3 स्क्रिन भएको ठाउँमा 1 स्क्रिन कम्पलसरी पायो। नेपाली फिल्ममा सो दिने नदिने भन्ने समस्या भएन नि त, किनभने हिन्दी फिल्मले चाहिँ डिमान्ड सरी सिम्पल पोलिसी लेभलमा काम गर्दाखेरि फाइदा के हुनसक्छ मेरो विचारमा भने, जस्तै दुईवटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ, अनि जम्मालाई के टेन्सन हुन्छ भने मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइट अफ फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि त फ्राइडे स्याटरडे त मिनिमम सबै हलले एक स्क्रिन हुनेले एक सो हाल्छ, 3 स्क्रिन हुनेले एक स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलिरहेको जस्तो लाग्यो। होइन छैन होइन, एनिवे होइन फास्ट बोल्ने त्यो जस यो चाहिँ अहिले यसो अब सरसँग भेट भएको बेलामा भनिहाल्यो, यो चिज चाहिँ मैले सिकाएको भन्दा पनि यस्ता खालका चिजहरू आउँछ सरबाट भनेर म अप्टिमिस्टिक छु भन्न खोजेको होइन। अनि having said that, त्यसपछि अब पोलिसीको कुराहरू त सरबाट भइहाल्छ। कर्पोरेट कल्चरको कुराहरू गर्ने भनेदेखि जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या, 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेछ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेछ। मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यति बेला डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु भने मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विविध चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब फिल्म इन्डस्ट्रीले पनि पाउँछ कि भन्ने आशा छ। शिव सरसँग त मेरो धेरै नै राम्रो आत्मीयता छ। प्रेमी थ्रीमा मेरो बुवा नै हो होइन। शिव सरको एउटा मेमोरी छ, हामीले फिल्म एडिट हेऱ्यौँ, त्यसपछि मैले आजसम्म लाइफमा नगरेको चिज गर्छु प्रदीप तिमी आऊ भनेर बोलाइसक्यो। अनि म गएपछि सरले मलाई बोकेर लिटरली बोकेर उचालेर भर्याङबाटै ओह्राल्छ कि म चाहिँ भयो भयो भयो, अब अलिकति एज भएको मान्छे लड्ने ओर्ने चिन्ता हुन्छ, भयो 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 हो हजुर होइन। अनि this is the first time I'm able, मलाई धेरै जनताले उचाले, आज म फर्स्ट टाइम तिमीलाई उचाल्छु, मैले फर्स्ट टाइम कसैलाई बोक्दैछु भनेर म आज पनि त्यो चिज एकदमै सम्झिन्छु। अनि प्रुफको लागि त्यो फोटो पनि खिचाएको छौँ हामीले फेरि त्यो। सो यस्ता चिजहरू छन् होइन। Having all of these things, यो सबै हाम्रो अब म कतिको अप्टिमिस्टिक छु यो चिजलाई लिएर भन्ने कुराहरू होइन। फिल्म टुरिज्मको कुरा गर्ने पर्दाखेरि मार्भलको कुनै पनि फिल्मसँग म फलो गर्दिनँ थिएँ होइन, तर डक्टर स्ट्रेन्ज आए पछाडि चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो, किनभने त्यो काठमाडौँमा सुटिङ भएको थियो क्या, आफ्नो टोलमा सुटिङ भएको फिल्म। दिनेश सरको एउटा फिल्म छ फेरि जोडिहाले घाम छाया होला सायद, मेरो घरको अगाडि कुसुन्तीमा सुटिङ भएको होइन, त्यो फिल्म अरू कुनै फिल्म मलाई थाहा छैन यो 20 वर्षमा, तर त्यो घाम छाया मलाई याद छ किनभने मेरो टोलमा सुटिङ भएको थियो नि त होइन। हो यस्तो खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या। फिल्म टुरिज्म भनेको हामीले जस्तै अरू इक्जाम्पल लिउँ न, सिम्पल गेम अफ थ्रोन्सको त्यो कुर्सी आयरल्यान्डमा कि कहाँ छ अरे, संसारभरिको टुरिस्ट गएर त्यो कुर्सीमा फोटो खिचेर आइरहेको हुन्छ होइन। ह्यारी पोटर जहाँ जहाँ सुटिङ भयो, लर्ड अफ the rings न्युजिल्यान्डमा सुटिङ भयो, त्यो त्यो ठाउँमा गएर मान्छेले फोटो खिचिरहेको छ होइन। अरू एभाटारकै कुराहरू गरौँ होइन, यो चिजहरू हामीले बुझ्ने हो यदि भनेदेखि फिल्म टुरिज्मको एकदमै ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ। यो सबै चिजहरू विविध चिजहरू कर्ण्ााली इन्टरनेसनल फिल्म फेस्टिभलमा इन्कर्पोरेट भएर आइ नै रहेको छ। अनि हामीले पर्सनली एक्सपिरियन्स गरेका चिजहरू प्रेमगीत मुस्ताङमा खिचियो होइन, अनि त्यसपछि प्रेमगीत टु रारा, राराको देवीकृष्ण रोकाए कि को भन्ने हुनुहुन्थ्यो, देवीकृष्ण होइन, उहाँ चाहिँ युवा टुरिज्मको के हुनुहुन्थ्यो अध्यक्ष कि के होइन। अनि उहाँहरूले लिटरली फोन गरेर भन्नुभयो, सर यहाँ त फिल्म हेरिसके पछाडि कुन घरमा सुटिङ भएको कुन रुखमा सुटिङ भएको भन्दै मान्छेले फोटो खिच्न आइरहेछ भनेर फोन गर्नुभएको थियो क्या। अनि ए इम्प्याक्ट त पर्दो रहेछ नि त भने जस्तो फिल भइरहेको थियो। यो सबै चिजहरू कर्ण्ााली इन्टरनेसनल फिल्म फेस्टिभलबाट अझै सार्थक भएर अगाडि आउँछ जस्तो लाग्छ। प्रेमगीत 3 हामीहरूले वर्ल्ड वाइड रिलिज गर्दै गर्दाखेरि जीमा मोस्ट प्रोबेबली 90 लाख 1 करोडको रेन्जको पब्लिसिटीको डिल भएको थियो। जीले हाम्रो ट्रेलर गीतहरू राख्ने अनि उनीहरूको जीको नेटवर्कमा फिल्म रिलिज गरिदिने, I mean ट्रेलरहरू रिलिज गरिदिने होइन। त्यो गर्दै गर्दाखेरि मनाङको जुन लोकेसन हामीहरूले वर्ल्ड वाइड देखायौँ जीको नेटवर्कमा, सायद त्यो 1 करोड 2 करोड 100 करोड इन्भेस्ट गरेर पनि नपाउने माइलेज हामीले पाएका थियौँ। यही टुरिज्म विकास टुरिज्म बोर्डमा आएर हामीले प्रपोजल गऱ्यौँ। त्यो बेलामा फेरि हाम्रो पोलिटिकल नेटवर्क केही पनि थिएन, कसैलाई पनि फोन गरेर भेट्ने गर्ने केही पनि थाहा थिएन। यहाँ चाहिँ के हुन्छ कि भनेर आएको, हामीले टाइम पनि पाएनौँ, नर्मली कुरा गर्न पनि थाहा पाइएन क्या होइन। त्यो चिजहरू हामीहरूले सहकार्य गर्न सकेको भए अझै धेरै माइलेज हाम्रो फिल्मको थ्रुबाट पाउन सकिन्थ्यो होला। यस्ता विविध चिजहरू छन् जुन चाहिँ अबको यो फेस्टिभलको थ्रुबाट हामीहरूले एक्सप्लोर गर्दै जान्छौँ होला। प्रकाशको प्रिमियरको कुरा आयो, हलको कमी कमजोरी, I mean हलको अभाइलेबिलिटी नहुनुको रिजनले हामीहरूले चाहिँ प्रकाश हामीले जुम्लामा प्रिमियर गरियो होइन। यस्ता धेरै चिजहरू छन् जुन कालान्तरमा हुँदै जाला। अब यो फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू, फिल्म फेस्टिभल कुराहरू त भयो, यो सँगसँगै हामीले एउटा के पनि प्लान गरिरहेको छौँ भने जलवायु परिवर्तनसँग रिलेटेड हामीहरूले एउटा क्याम्पेन पनि मर्ज गरौँ। Not just film tourism, film tourism त फिल्मको थ्रुबाट छँदैछ, जलवायु परिवर्तनको कुरा पनि इन्कर्पोरेट गर्न किन हामीलाई अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो भने हजुरको काठमाडौँमा डेङ्गु भन्ने थाहा थिएन, अहिले काठमाडौँ डेङ्गु लगाएर हामी बिरामी भइरहेको छौँ, त्यो पक्कै पनि जलवायु परिवर्तनले हो। अर्को भनेको जुम्लामा बाँदरले स्याउ खायो भन्ने सुन्ने होइन, अनि मलाई त बाँदरले स्याउ खाइहाल्छ नि त जस्तो लाग्यो, तर जुम्लामा चिसो हुने ठाउँमा बाँदर कसरी पुग्यो, त्यो रहेछ मेन समस्या चाहिँ होइन। यो सबै चिज जलवायु परिवर्तनले गर्दा यस्तो समस्याहरू आइरहेको रहेछ। माउन्ट फुजीमा कति वर्ष पछाडि हिउँ परेन रे भन्ने कुराहरू आयो। अब नेपाल हामी एउटा ओपन स्टुडियो हो नि त होइन, हाम्रो हिमालमा हिउँ पर्न छोड्यो भने हामी के खिच्ने, हामीले बेच्ने के? हामी त भिएफएक्स गरेर स्टुडियो बनाएर त्यो नेक्स्ट लेभलको चिजहरू गर्नु त अहिले तत्काल त सक्दैनौँ नि त होइन। हामीसँग भएको चिजै हामीले डिस्ट्रोय गर्दै गयौँ भनेदेखि त के गर्ने? फेरि यसमा समस्या के छ, हाम्रो गल्ती पनि होइन, ग्लोबल समस्याले गर्दा हामी पीडित भइरहेको छ होइन। यो चिजलाई पनि इन्कर्पोरेट गरौँ भन्ने हाम्रो मिसन हो। मार्च 1 मा हामीहरू एउटा र्याली गर्दैछौँ, त्यसलाई हामीहरूले मार्च अहेड भनेर, मार्च 1 गते हामी मार्च अहेड भन्ने प्लान गर्दैछौँ। यो फेरि हामीहरू डिटेल सेयर पनि गरौँला। त्यही नै हो आजलाई। Thank you so much.
हार्दिक धन्यवाद अभिनेता प्रदिप खड्का। तैपनि शिव श्रेष्ठज्यूको शुभकामना लिन पाउनु हाम्रो अहोभाग्य हो। यसर्थ।
ओम साईराम, नमस्ते। आज फेरि एकचोटि मैले यहाँ आउने मौका पाएको छु। हाम्रो चक्रबहादुर धनजीले जुन मलाई बोलाउनु भयो, वास्तवमा नबोलाइकन आउनुपर्ने हो हामी सबैजना। उहाँले बोलाउनु भयो, धन्यवाद छ। किनभने आज कर्ण्ााली, जुन कर्णालीले हामीले बहुत टाढा राखेको थियो, आज मलाई के लाग्छ भनेदेखि सुरक्षा छ, किनभनेदेखि आजदेखि सुरक्षा भयो आज, किन प्रदिप खड्का सुरक्षा पन्तले यहाँ जन्म लिनुभएको छ, उहाँलाई ताली बजाउँ। आज सम्पूर्ण यहाँ हामी भेला भएको छौँ। अरू म के पनि भन्दिनँ, हामी सबै मिलेर यो हाम्रो राष्ट्र, हाम्रो देश हो, यो कर्ण्ााली हाम्रो हो, हामी मिलेर गरौँ।
हाम्रो ठाउँले नै त्यो लाइसेन्स दिन्छ। त्यसपछि ड्रोनको लाइसेन्स चलचित्र विकास बोर्डले दिन्छ र सिकिसकेकाहरूले फेरि त्यहाँ गएर आफूलाई र ड्रोनको चाहिँ तपाईँको वान डोर पोलिसी हुन्छ। Then after चलचित्र विकास बोर्डले ड्रोनको पाइलटको लाइसेन्स चाहिन्छ, एउटा तपाईँले एप्लिकेसन दिनुहुन्छ, त्यसपछि कहाँ सुटिङ गर्ने हो त्यो ठाउँको पुलिसलाई मात्रै चलचित्र विकास बोर्डले चिठी लेखिदिइसकेपछि you don't need to knock हरेक ढोकाहरू, सिभिल एभिएसनको ढोका, रक्षा मन्त्रालयको ढोका र अरूलाई पनि, र खास गरिकन विदेशबाट आएकोलाई त झन् त्यो हुन्छ। अस्ति प्रदीप र म एक्लो भन्ने फिल्ममा अभिनय गर्न गएको थियौँ, अनि बाहिर म शनिबार गएको थिएँ, भाइहरू फेरि त्यो शनिबार मात्रै सुट गरेको थियो, अफिस छोडेर कहाँ गएछ सुटिङ गर्नु भन्ने। अनि त्यहाँ जाँदाखेरि तिन ठाउँमा त होइन प्रदीप भाइ, तिन ठाउँमा सोध्यो नि त ड्रोन छ यो गाडीमा भनेर क्या पुलिसले। त्यो त पोस्टरिङ भयो नि। हामी त क्रिएटिभ मान्छेहरू हो, एउटा सानो चिजले पनि हामीलाई प्रेसर दिइरहेको हुन्छ। भनेपछि यतिको खुसी हुनुपर्ने ठाउँमा यतिको निधार खुम्चिन्छ, त्यो निधार खुम्चिँदाखेरि र घुटुको थुक निल्दाखेरि फरक पर्छ त्यसको इम्प्याक्टहरू। त्यो चिजहरू चाहिँ यी प्रेसरहरू सुटिङमा जाँदासम्मको लागि प्रेसरहरू पनि हुँदैन। त्यो एउटा हुन्छ भने त्यसरी लाइसेन्सिङ हामी गर्दैछौँ भने आर्म्सको मैले कुरा गरिरहेको थिएँ, आर्म्स पनि अब हामी रियल आर्म्सहरू जो डिएक्टिभेट गरिएका हुन्छन् ती आर्म्सहरू चलचित्र विकास बोर्डले योसँग संयोजन गरेर लिएर आउँछ र नेपाल द्वन्द्व सँगसँगै राखेर उहाँहरूलाई गर्छ। त्यसपछि हामी चाहिँ त्यो 250को पेस्तोल राखेर एकदम त्यसो गरेर एक्सप्रेसन गर्न पर्दैन, अनि त्यो एक्सप्रेसन पनि आउँदैन, 250को पेस्तोल हो भन्ने थाहा छ, त्यो मरे हुँदैन होइन, त्यो अनि खिच्दा पनि राम्रो देखिँदैन। भनेपछि त्यो लेभलका चिजहरू पनि हामी त्यसलाई पनि लिगलाइज गर्दैछौँ। त्यस कारणले यी सबै कामहरू त भइ नै रहेका छन्। बाँकी चिज अर्को फङ्सनमा गरौँ न। अहिले भने उहाँलाई हामीले सपोर्ट गर्नुपर्नेछ। त्यसमाथि कर्ण्ााली आफैमा एउटा उन्नत ठाउँ हो। नेपाल भनेको अविकसित देश होइन, यो अव्यवस्थित देश हो र यसलाई व्यवस्थित गर्नका लागि म्यानेजरियल स्किलहरू चाहिन्छ र ती म्यानेजरियल स्किलहरू लिएर अगाडि बढौँ भन्ने हाम्रो चाहना छ। त्यो चाहनामा खास गरिकन पत्रकार मित्रहरूले ससाना कुराहरूमा कहीँ कतै चलचित्र विकास बोर्ड र मैले नेतृत्व गरिरहेको अवस्थामा कहीँ कतै कमजोरी देखिनु भयो भने क्रस चेक नगरिकन आफ्ना सीमित भ्युजका लागि क्रस चेक नगरिकन नराखिदिनु होला। जीवनको 59 वर्ष मध्ये 34 वर्ष त यही चलचित्र फिल्डमा खनाएको हो। योभन्दा लुक्रेटिभ अफरहरू बाहिर अझै पनि बाँकी नै छन्। नेपाल टिभी र रेडियो नेपालको जोइन्ट हुँदाखेरि त्यसमा जाउँ न त भनेर भन्ने सक्ने थुप्रै मानिसहरू पनि थिए, किनभने मैले कान्तिपुर टिभी र रेडियोको एकैचोटि नेतृत्व गरेको थिएँ 5 वर्षलाई। त्यो मैले भनेको होइन, मलाई दाना खाना नाना छाना जम्मै चाहिँ कसले दिएको भन्दा चलचित्र उद्योगले दिएको हो। त्यस कारण त्यो चलचित्र उद्योग बेनियममा छ, त्यसलाई नियममा लिएर आउन आएको हो। तपाईँहरूलाई चलचित्र पत्रकारको मलाई थाहा छ, मार्गनिर्देशन गर्ने हो, सचेत गर्ने हो, तर वान वे कम्युनिकेसन हुँदैन। You need to cross check. There are 360 degrees to see some event, some material or something. त्यसपछि तपाईँले एनालाइसिस गर्नुपर्छ। आफ्नै कोणबाट मात्रै एनालाइसिस गरेर प्रिअकुपाइड, जस्तो नर्मल्ली मैले उसलाई भन्छु नि प्रदीपलाई, प्रिअकुपाइड माइन्डसेट लिएर गयो भने कुनै पनि तपाईँको चिज रहँदैन र तपाईँले गरेको पत्रकारिता पनि लङ लास्ट हुँदैन। तत्कालका लागि तपाईँलाई केही फाइदा होला, तर इन the long run तपाईँ आफ्नो करियरमा माथि पुग्नुहुन्न। त्यस कारणले ती 360 डिग्रीबाट हेरेर आफ्नो पर्सपेक्टिभ पहिले प्रिअकुपाइड माइन्डसेटमा यस्तो हो भनेर पहिले बनाएर तपाईँले सोधिएका प्रश्नहरूले रिजल्ट दिँदैन। तपाईँ ब्ल्याङ्क माइन्डमा जानुपर्छ। सिकाए नबन्नु होला, तर अब तपाईँहरू मेरो जम्मै छोराछोरी भतिजाहरूको उमेरको, भतिजा भतिजीको उमेरको हुनुहुन्छ, त्यस कारणले मैले भनेको ब्ल्याङ्क माइन्डले जानुहोस्। पहिल्यै यसले चाहिँ यसो गरेको छ, फलाना हलले चाहिँ यसो गरेको छ भनेर गएर सोध्नु थाल्ने बित्तिकै त्यसको रिजल्ट राम्रो आउँदैन र त्यो ट्रु जर्नलिजम पनि हुँदैन। तपाईँहरू मोडरेटर हुनुहोस् र केही गलत प्रकारका डिस्कस गर्ने इन्टरभ्यूहरू, डिस्कस गर्नका लागि बेग्लै फोरमहरू हुन्छन्। इन्टरभ्यूहरूको काम चाहिँ डिस्कस गर्ने, आफ्नो विचार थोप्ने, आफ्ना भावनाहरू थोप्ने होइन। हामी चाहिँ मोडरेटरहरू हो, हामी चाहिँ लिङ्क हो, हामी ब्रिज हो। त्यो आफ्नो क्यारेक्टर बुझ्न पर्यो। म मेरो बाउसँग बोल्दा छोराको रूपमा बोल्छु, श्रीमतीसँग बोल्दा श्रीमानको रूपमा बोल्छु, छोरीसँग बोल्दा बाउको रूपमा बोल्छु र ती सबैसँग बोल्ने तरिकाहरू फरक फरक हुन्छन्। त्यस कारण आफू के गरिरहेछ भन्ने बुझ्नका लागि जरुरत छ। एनिवेज, कर्ण्ााली फिल्म फेस्टिभल अनि भर्खरै चाहिँ अनुबन्धित हुनुभएका ब्रान्ड एम्बेसडरहरू तपाईँहरूलाई धेरै धेरै बधाई छ। मलाई थाहा छ गुजरातलाई पनि अमिताभ बच्चनले चाहिँ एम्बेसडरको रूपमा काम गर्नुभएको थियो। ठाउँहरूको एम्बेसडरको रूपमा नेपाललाई पनि यसरी प्रमोट गर्ने चलन चाहिँ कर्णालीले सुरु गर्यो। देशको अन्य भागले पनि सिकुन्, सेलिब्रेटेड मान्छेहरूको इम्प्याक्ट धेरै फरक हुन्छ भन्ने कुरा। यति भन्दै यसमा म पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै त्यो ठाउँमा जाने, हिँडेर गाडीमा चढेर कहाँ कहाँ के के गर्नुपर्छ त्यो समय निकाल्ने प्रतिबद्धता जारी गर्दछु। Thank you.
हार्दिक धन्यवाद चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश डिसीज्यू। अब हामी एउटा सामूहिक फोटो सेसन गर्छौँ। आयोजक टिमका साथीहरू सम्पूर्णलाई म मञ्चमा आइदिनु हुन अनुरोध गर्छु र हाम्रा विशिष्ट अतिथिज्यूहरू, अन्य विभिन्न अतिथिज्यूहरू तथा उपस्थित यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै एउटा सामूहिक फोटो सेसनका लागि पछाडि आइदिनु हुन म अनुरोध गर्छु। यता सजिलो हुन्छ होला। र आयोजक टिमका साथीहरू, चक्र सर मलाई त्यो नाम लिस्ट एकचोटि दिनु होला। आयोजक टिमका जति पनि साथीहरू हुनुहुन्छ, मैले कसैको नाम लिन छुटाएँ भने पनि कृपया मञ्चमा आइदिनु होला। प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यू आइसक्नु भएको छ। त्यसै गरी महोत्सव निर्देशकज्यू, सद्भावना दूतज्यूहरू प्रदिप खड्का, सुरक्षा पन्त, यहाँहरू पनि फोटो सेसनमा सरिक भइदिनु होला।
यसबाट पुरस्कृत भएका छानिएका टप 5 चलचित्रहरूलाई हामी नेपालभरि विभिन्न प्रकारका सेसनहरू गरिरहेका छौँ। गुरुङ साथीहरूको लागि सिनेमा बनाउने साथीहरू पश्चिममा हुनुहुन्छ, लिम्बू र किराँत भाषाका चलचित्र बनाउने साथीहरू पूर्वमा हुनुहुन्छ, मिथिला अञ्चलमा मिथिला भाषा र भोजपुरी भाषामा बनाउने साथीहरू हुनुहुन्छ। उनलाई पनि ती सिनेमाहरूमा एक्सपोजर रहोस् भनेर चलचित्र विकास बोर्डहरूले त्यसलाई सोकेसिङ गर्ने हामीलाई त्यो अथोरिटी दिन उनका लागि अनुरोध गर्दै पूर्ण सफलताको शुभकामना। नमस्कार।
Thank you sir. चलचित्र विकास बोर्डले पहिलो संस्करणदेखि नै ह्युमन राइट्स फिल्म सेन्टर र national human rights international film फेस्टिभललाई साथ र सहयोग दिँदै आइरहेको छ। यही।
मित्रहरू र सम्पूर्ण उपस्थित मित्रहरू, आज म नयाँ विषयमा बोल्न उभिएको छु। सामाजिक न्याय मेरा लागि नयाँ थिएन। म नेपाली राजनीति, नेपालको सङ्घीयता, नेपालको प्राकृतिक स्रोत, नेपाली सोसल स्ट्रक्चर विभिन्न विषयमा अध्ययन गर्दा सामाजिक न्याय भन्ने विषय ठोकिएर आउँछ। तर फिल्मलाई सामाजिक न्यायसँग जोड्नु मेरा लागि अलि असिलो कुरा हो। त्यसैले मेरो आजको भनाइ त्यति सङ्गठित हुन सकेन भने यहाँहरूले मलाई क्षमा दिनुहुनेछ। सबभन्दा पहिला म सामाजिक न्यायको केही ब्रोडर थ्योरिटिकल पर्सपेक्टिभ राख्न चाहन्छु। सामाजिक न्याय भनेको हाम्रो नेपाल जस्तो देशमा सामाजिक विविधता छ, कोही अल्पमतमा छन्, कोही बहुमतमा छन्। खास गरी सामाजिक समूहहरूका हिसाबले, सामाजिक न्यायका हिसाबले हामीले अर्थतन्त्रमा आर्थिक हिसाबले सामाजिक न्यायको आर्थिक समताको कुरा वा सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा एजेन्डा, सहभागिता र नीतिको कुरा हामीले सामाजिक न्यायका दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने सामाजिक न्याय नेपालमा धेरै बोलिएको र व्यवहारमा अनुवाद नगरिएको शब्द हो। सामाजिक न्याय नेपाली समाजमा कहाँनिर अहिले राम्रोसित अभ्यास भइरहेको छ भन्ने हो भने धेरै गाह्रो छ। यो धेरै बोलिएको छ, धेरै कुरा गरिएको छ, तर सामाजिक न्यायलाई नीति मार्फत, रणनीति मार्फत व्यवहारमा अनुवाद गरिएको भने छैन। र नेपाली समाज नीतिका कारणले मात्रै अप्ठ्यारोमा छैन। राज्य संरचना एकातिर छ भने अर्कोतिर नेपाली समाजमा बलिजत्व सोसल स्ट्रक्चर, सामाजिक संरचना छ जो शक्तिका सम्बन्धका आधारमा निच र उच्च छ, ठालु र साना छन्, कमजोर र बलिया छन्। यसो भएको हुनाले सामाजिक न्यायले प्रवर्धन गर्न खोज्ने एउटा कुरा हो सकारात्मक विभेद। सबैलाई बराबरी भन्ने जब अवधारणा आउँछ, सबैलाई बराबरीको अवधारणाले कसैलाई पनि न्याय गर्दैन। अथवा समाजमा जो अल्पमतमा छ, समाजमा जो पछाडि पारिएको छ, समाजमा जो कमजोर छ, उसलाई न्याय गर्नको लागि सकारात्मक विभेदको प्रवर्धन हो। आज हामीले हेऱ्यौँ भने सकारात्मक विभेदको उल्टोमा हामी छौँ। साहित्य, कला र संस्कृतिले यसलाई कति पुष्टि गर्न सकेको छ, कति प्रवर्धन गर्न सकेको छ, यसको अलिकति इतिहासमा जाउँ। नेपालमा साहित्य, कला र संस्कृतिको कुरा गर्दा शिक्षासँग जोडिएर आउँछ। 2017 सालमा पञ्चायत लागू भएपछि हाम्रो साहित्य, कला र संस्कृतिमा हामीले मवि विसार, चाँदनी चार देख्यौँ, एकाएक उदय भयो। हामीले गीतहरू सुन्न थाल्यौँ, चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो, हामीले फिल्महरू हेर्न थाल्यौँ, 25 वसन्त। मैले के भन्न खोजेको छु भने कि 2017 र 46 को बिचको हाम्रो साहित्य, कला र संस्कृति जसरी हुन्छ पञ्चायत प्रवर्धन गर्ने र राजाको जय जयकार गनाउने साहित्य, कला र संस्कृतिलाई प्रवर्धन गरियो।
यस अर्थमा हाम्रो 2017 र 46 को भने प्रजा उत्पादन कार्यक्रम थियो, त्यो कुनै साहित्य कला र संस्कृति थिएन। साहित्य कला र संस्कृतिलाई प्रवर्धन गरिएको थिएन। पञ्चायतलाई बलियो बनाउन मैले भन्ने गरेको छु, त्यो बेलाको साहित्य कला र संस्कृति पञ्च उत्पादन कार्यक्रम थियो, प्रजा उत्पादन कार्यक्रम थियो, पञ्चायतलाई बलियो बनाउने कार्यक्रम थियो। 2046 सालपछि जुन हामीले राज्य व्यवस्थाको परिवर्तन गऱ्यौँ, हाम्रो साहित्य कला र संस्कृतिमा कति परिवर्तन आयो। हामीले हाम्रो सामाजिक न्यायको अवधारणामा, हामीले आफ्ना मौलिक विशेषताहरूमा, हामीले कमजोरहरूका पक्षमा, हामीले समाजको यथार्थतामा कति साहित्य कला र संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गऱ्यौँ। मलाई लाग्छ आधारभूत रूपमा हेर्ने हो भने बडा नमिठो कुरा छ। आधारभूत रूपमा हेर्ने हो भने केही अपवादहरूलाई छोडेर, केही कुराहरूलाई छोड्ने हो भने हाम्रो वास्तवमा अहिले राज्यको साहित्य कला र संस्कृतिको नीति नै छैन। राजनीतिक दलहरू जसले यो कुरालाई अगाडि बढाउनु पर्ने उहाँहरूसँग साहित्य कला संस्कृतिबारे ठोस नीति नै देख्दिनँ म। जसरी शिक्षा क्षेत्रमा कुनै आमूल परिवर्तन नगरिकन हामीले 46 पछि ल्यायौँ, एक खालले भन्ने हो भने पञ्चायतले जरा गाडेको, पञ्चायतले प्रजा उत्पादन गर्न बनाएको शिक्षा प्रणालीलाई 46 पछि जसरी परिवर्तन गरिएन, साहित्य कला र संस्कृतिका दृष्टिकोणले हेर्ने हो भने पनि हामीसँग धेरै अप्ठ्यारो कुरा छ। मैले भन्न के खोजिरहेको छु भने पञ्चायतको पालामा जुन राजा पञ्चहरूलाई जोगाउन, पञ्चायतलाई जोगाउन त्यो किसिमले साहित्य कला र संस्कृतिलाई उठाइएको थियो, अहिलेको साहित्य कला र संस्कृति उठाउनु पर्ने के हो? अहिलेको हाम्रो फिल्मले, म फिल्ममा एकछिनपछि आउँछु, साहित्य कला र संस्कृतिको एउटा अङ्ग हो फिल्म, फिल्म बेग्लै कुरा होइन। यसो भएको हुनाले यो राज्यको उदासीनता, राजनीतिक दलहरूको उदासीनता हाम्रो सामाजिक न्यायको लागि निकै अप्ठ्यारो विषय छ। जति बेलासम्म यो नेपाल यस्तो देश हो जहाँ विविध प्रणालीहरू छन्, जहाँ विविधता छ, तर हाम्रो अहिले पनि नेपाली समाजलाई बुझ्ने र विचार गर्ने दृष्टिकोण भने एकपक्षीय छ। खास गरी मध्य पहाडी लेन्स, मध्य पहाडका मान्छेहरूको संस्कृति, मध्य पहाडको, म पनि मध्य पहाडी हो, मध्य पहाडको लेन्सले जब नेपाललाई हेर्न खोजिन्छ, नेपालको विविधतालाई त्यसले स्वीकार गर्दैन। सबभन्दा पहिला सामाजिक न्यायलाई स्वीकार गर्ने हो भने नेपालको सन्दर्भमा सबभन्दा पहिला नेपालको डाइभर्सिटीलाई स्वीकार्नु पर्यो। नेपालमा विविधता छ, नेपालको विविधता, संस्कृतिमा विविधता भनेको के हो? संस्कृतिमा विविधता भनेको केवल खानपानको विविधता होइन, केवल ड्रेसको विविधता होइन, केवल नाचगानको विविधता होइन, केवल कृषिका फरक पद्धतिहरूको विविधता होइन, केवल वन व्यवस्थापनमा फरक फरक पद्धतिहरू छन् त्यो विविधता होइन। हाम्रो विविधता भनेको सोच्ने तरिकाको विविधता हो। नेपालमा विभिन्न सांस्कृतिक समूहहरूले आफ्नो ढङ्गले सोचिरहेका छन्, तर राज्य राजनीतिक प्रणाली पनि एउटा चस्मा लगाएर हेर्छ। हामीले अहिले अप्ठ्यारो विषय भने यहाँनिर छ र हामीले सिनेमाका माध्यमबाट यो विषयलाई कति उठाएका छौँ, हामीले सिनेमाका माध्यमबाट यो विषयलाई कति उठाएका छौँ भन्ने प्रश्नसँगै नेपालको विविधतालाई सबभन्दा पहिलो कुरा सिनेमाले वा साहित्य कला संस्कृतिले सम्मान गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो। सिनेमा वा साहित्य कला संस्कृतिले रेस्पेक्ट गर्ने भनेको के हो? हाम्रा लिटरेचरहरूमा कसैलाई सानो हेलाएर कसैलाई होचो गर्नु भएन, हामीले लगाएका कपडा कुनै राम्रा र कसैका नराम्रा भन्नु भएन, ती फरक मात्रै हुन्। फरक भन्नुपर्ने कुरालाई राम्रा र नराम्रा भनेर सुप्रिमेसीको क्याटागोराइज गरिएको छ। यो सर्वोच्च खान्की, यो सर्वोच्च ड्रेस, यो सर्वोच्च यस्तो भनेर जुन खालले सुप्रिमेसी कायम गरिएको छ त्यसले डाइभर्सिटीलाई स्वीकार गरेन। आज मैले मेरा विभिन्न अध्ययनहरूमा देखिएको एउटा ठुलो समस्या, नेपालको विविधतालाई साहित्य कला संस्कृतिले सबभन्दा पहिलो कुरा स्वीकार गर्नु पर्यो। जति बेलासम्म नेपालको विविधतालाई स्वीकार गरिँदैन, यो कुरा तपाईँ वन क्षेत्रमा हेर्नुहुन्छ भने, कृषि क्षेत्रमा हेर्नुहुन्छ भने, स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने वा नेपालका विभिन्न क्षेत्रमा हेर्नुहुन्छ भने यो कुरा स्वीकार गरिएको छैन। संस्कृति भनेको सारा कुराको जोड हो। संस्कृति भनेको कृषिको पद्धति, वनको पद्धति, शिक्षाको पद्धति, स्वास्थ्यको पद्धति, भाषाको संस्कृतिको पद्धति जोड्दा जे पद्धतिको निर्माण हुन्छ त्यो संस्कृतिको पद्धति हो। त्यसो भएको हुनाले मैले भन्न खोजेको पहिलो नम्बरको कुरा के छ भने हाम्रो विविधतालाई हामीले पहिला हामीले हाम्रो विविधतालाई स्वीकार गर्नु पर्यो। यदि हामीले विविधता स्वीकार गर्दैनौँ भने हाम्रो साहित्य कला र संस्कृति फराकिलो हुन सक्दैन र हामीले त्यसलाई सामाजिक न्यायका दृष्टिकोणले अगाडि बढाउन पनि सक्दैनौँ। त्यसो हो भने सकारात्मक विभेदको सिद्धान्तलाई हामीले साहित्य कला संस्कृतिमा कसरी ल्याउन सकिन्छ? सकारात्मक विभेदको सिद्धान्तलाई साहित्य कला संस्कृतिमा कसरी ल्याउन सकिन्छ भने जसले आफ्नो संस्कृतिलाई देखाउन सक्नुभएको छैन, जसले आफ्नो संस्कृतिलाई प्रस्तुत गर्न सक्नुभएको छैन, जसले आफ्नो म पनि छु है भनेर भन्न सक्नुभएको छैन, सिनेमाका माध्यमबाट त्यस्ता संस्कृतिहरूलाई, सिनेमाका माध्यमबाट त्यस्ता विचारहरूलाई, सिनेमाका माध्यमबाट त्यस्ता सोच्ने तरिकाहरूलाई हामीले समाजमा ल्यायौँ भने समाजमा त्यसले एउटा बहस ल्याउन सक्छ। समाजमा त्यसले एउटा बहस ल्याउने मात्रै होइन, मान्छेले अहिले खोजेको सामाजिक सम्मान हो।
मान्छेले अहिले खोजेको सामाजिक सम्मान हो। सामाजिक सम्मानका लागि साहित्य, कला र संस्कृतिले सबैका कुराहरूलाई मिलाएर पस्किएर ल्याउने हो भने त्यसले एउटा नयाँ नेपाल अथवा एउटा नयाँ विविधताको मार्गचित्र दिन सक्छ। तर आज विविधतालाई जुन रूपमा मारिएको छ, विविधतालाई जुन रूपमा अनदेखा गरिएको छ, विविधतालाई म चाहन्छु यस्ता मानवाधिकार फेस्टिभलहरूले त्यो विविधता प्रस्फुटन गर्न सकुन्, यस्ता मानवाधिकार महोत्सवहरूले त्यस्तो विविधतालाई देखाउन सकुन् जहाँ बसेर सारा विविधताहरू हेर्न सकियो भन्ने मेरो एउटा कुरा छ। र अर्को मैले भन्न के खोजिरहेको छु भने समाज जब हामीले राज्य राज्य मात्रै भनेर नहुनेछ, राज्यको रूपान्तरणको लागि, उपयुक्त नीतिहरूको लागि, उपयुक्त पद्धतिहरूको लागि एउटा कुरा छ, सुशासनको अभिवृद्धि गर्ने एउटा कुरा छ। तर नेपाली समाज अझै पनि सामाजिक संरचनाको अप्ठ्यारोमा छ। केही पश्चिमा देशहरू जसले आफूलाई सामाजिक संरचनाको अप्ठ्यारो शक्ति सम्बन्धबाट हामी मुक्ति भइसक्यौँ भनेका छन्, उहाँहरू पोलिसी प्रोसेसमा हुनुहोला, ठिकै होला, उहाँहरूले आफ्नो नीतिगत तहमा कुरा गर्दा मिल्ला। तर नेपाली समाज यस्तो हो कि हाम्रो साहित्य, कला, संस्कृतिले एउटा त समाज रूपान्तरणमा काम गर्नु छ र अर्को सुशासनका लागि, सामाजिक न्यायका लागि, सकारात्मक विभेदका लागि काम गर्नु छ। यसका स्पष्ट दुईटा कुरा छन्, स्पष्ट दुईटा तरिका छन्, यसका दुईटा पाइला छन्, यसका दुईतिर नीति मात्रै भनेर पनि भएको छैन र सामाजिक रूपान्तरण मात्रै भनेर पनि भएको छैन। यसलाई कसरी जोडेर हेर्न सकिन्छ, हाम्रो साहित्य, कला र संस्कृति त्यता लाग्नु एउटा अर्को भन्न चाहन्छु म। अर्को कुरा, जहिले पनि साहित्यमा एउटा विवाद धेरै पहिलादेखि जिउँदो छ। साहित्य, कला र संस्कृति के का लागि? संसारमा एउटा विचार गर्ने पद्धति छ, एउटा विचार गर्ने पद्धतिले भन्छ यो समाज रूपान्तरणका लागि होइन, म आफ्नो मनलाई, आफ्नो मन खुसी गर्दछु, त्यसलाई छोडिदिउँ एकछिन, ऊ आफ्नै मन खुसी गरोस्, त्यसलाई छोडिदिउँ एकछिन। अर्को एउटा विचारको आगो छ जसले साहित्य, कला र संस्कृति समाज रूपान्तरणको एउटा ठुलो औजार मान्दछ, ठुलो माध्यम मान्दछ, ठुलो तरिका मान्दछ। यदि त्यसो हो भने पहिलो विचारलाई म केही धेरै कमेन्ट गर्न चाहन्न, पहिलो विचारलाई म यत्तिकै छोडिदिन चाहन्छु। यदि हामी दोस्रो विचारमा उभिने हो भने साहित्य, कला र संस्कृति समाज रूपान्तरणको, समाज परिवर्तनको एउटा माध्यम बन्ने हो भने हाम्रो अहिलेका सिनेमाहरूले समाज रूपान्तरणका लागि कति महत्त्वपूर्ण भूमिका खेले। अहिलेका सिनेमाहरू केही मिसन फिल्महरू आए, केही फिल्महरू आए, त्यो बेग्लै छोडिदिउँ। तर अहिले आम चलचित्रमा केही अपवादलाई हेर्ने, केही अपवादलाई छोड्ने हो भने, जसले केही अपवादमा छोडिदिने हो भने हाम्रा चलचित्रहरूले अहिले पनि नेपाली समाज, नेपाली धरातल, नेपाली सामाजिक संरचना, नेपाली विविधतालाई धेरै समेट्न सकेको म देख्दिनँ। तर 46 पछि एउटा चरण थियो, त्यो हामीले सिनेमालाई खास गरी नक्कल गरेर प्रस्तुत गऱ्यौँ। त्यो चरणबाट हामी केही अपवादमा पुगेका छौँ, केही अलिकति बेग्लै बाटो हिँड्न खोजेका छौँ। नेपाली चलचित्रहरूले केही अहिले आएर नेपाली मौलिकता, नेपाली विविधता, नेपाली अन्तर्विरोध, नेपाली समाजका आफ्ना पनहरूलाई प्रस्तुत गर्न खोजिरहनु भएको छ। ती चलचित्रहरू अल्पमतमा छन्, ती चलचित्रहरू थोरै छन्, तर मूल रूपमा चलचित्रको मूलधारलाई कसरी नेपाली समाजसँग जोडेर लैजाने, कसरी नेपाली समाजसँग यसको, नेपाली समाजको विविधतासँग, नेपाली समाजको सामाजिक संरचनासँग, नेपाली समाजको अनिकालसँग, नेपाली समाजको विपदसँग, नेपाली समाजका यावत अप्ठ्याराहरू छन्। अहिले खास गरी नेपाली समाज र सामाजिक न्याय भनेर हेर्दा आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, सांस्कृतिक पक्ष र वातावरणीय पक्ष साथै विपदको पक्ष पनि जोडिएर आएको छ, जहाँ सामाजिक न्याय अत्यन्तै धेरै जटिल छ, अप्ठ्यारोमा छ। बाढी जान्छ, हामीले सबैलाई भूकम्प आयो, एउटा न्यारेटिभ बनाइयो, एउटा भाष्य बनाइयो, हामीले सडक, सब मान्छे सडकमा आयो, होइन, सबै मान्छे सडकमा केही दिनलाई आए, केही त फर्किए नि। सडकमा आउँदैन त्यो दिन समानता हुँदैन, समानता हुँदैन। तर हामीले 72को भूकम्पमा के भाष्य बनायौँ भने एउटा भूकम्पले सबलाई सडकमा ल्याइदियो, होइन, केही छिनलाई ल्याएको हो, तर कोही त फर्किए नि त घर, कोही फर्किनै नसक्ने भए। बाढी आउँछ, बुढाबुढी हुन्छन्, बाढी आउँछ, केटकेटी हुन्छन्। मैले भन्न खोजेको के हो भने सामाजिक न्याय भन्ने कुराले प्राथमिकता खोज्छ, हुन्छ, सामाजिक न्याय भन्ने कुराले प्राथमिकता खोज्छ, सकारात्मक विभेद खोज्छ, र सामाजिक न्याय भन्ने कुराले सबभन्दा महत्त्वपूर्ण कुरा अल्पमतको आत्मसम्मान खोज्छ। डाक्टर हर्क गुरुङले बेला बेला भन्ने गर्नुहुन्थ्यो, देश विकास भएको छ कि छैन भनेर हेर्न धेरै कुरा गर्नु पर्दैन, अल्पमतहरूले आफूलाई सम्मानित ठानेका छन् कि छैनन् धेरै पुग्छ। म आज पनि त्यही बिन्दुमा छु। अल्पमतहरूको आत्मसम्मान र सकारात्मक विभेदको सिद्धान्तलाई वास्तवमा फिल्मले प्रवर्धन गर्न सक्यो भने यो एउटा ठुलो सशक्त माध्यम हो। धन्यवाद।
हार्दिक धन्यवाद sir. Moving on, I like to invite on stage the Chief guest for today's event, Mr. Top Bahadur Magarjyu, to give away the certificates to the participants of our workshop. I'd like to invite on stage Ms. Akriti to help him with the certificates. The Human Rights Film Center organized a workshop that was... I'd also like to invite on stage Mr. दिनेश डिसि. A 3-day workshop was conducted by Mr. Nilotpal Majumdar to the workshop participants of South Asian Documentary Workshop. The 3-day workshop focused on transferring experiences of reality into engaging stories. I'd like to call the name of the participants and request them to come up to the stage and receive their certificates. Ms. Sujata Gurung. Let's keep the clap going, please. Next up, we have Vinod Kumar Chaulagai. We need to get the picture perfect.
Retake गर्नु पऱ्यो।
Mr. Vinod Kumar Chaulagai.
उहाँबाट फेरि डिओपी एमएसएस पढ्नुभयो उहाँ।
Anveshan Adhikari. यसपछि पालो रहेको छ रेणुका कार्की डोरीज्यूको। To follow up, we have Ojaswi Sunar. Next up, we have Rajneesh Pant.
दाजुले टुक्का टुक्का ल धेरै रहेछ नि पार्टिसिपेट।
Pratyay Chaudhary.
ल ल ल, तपाईँको लाइनमा आउँदैछ है। अब के अरे documentary filmmaking workshop गर्दा हो।
Next up, we have Sa Sakib Sobam. Next up, Iman Munir. And at last but not the least, Esamir Imam. Let's keep the clap going, please. Thank you so much. With this, we're almost towards the end of the formal program. म माननीय तपबहादुर मगरज्यूलाई आफ्नो मन्तव्य यहीँबाट राखिदिनु हुन अनुरोध गर्दछु।
र यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, फिल्म डेभलपमेन्ट बोर्डका अध्यक्षज्यू, बागमती प्रदेशबाट आउनुभएको अध्यक्षज्यूहरू र यो युरोपियन युनियनका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरू, अब सर्वप्रथम त यहाँ सबैलाई चाहिँ नि शुभकामना।
एकजना थिए नि, यस्तो यस्तो लाग्यो।
यो चाहिँ जुन आज हामी मनाउँदैछौँ, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना जुन फिल्म फेस्टिभल मनाइरहेका छौँ त्यसको लागि। अब म खास गरिकन यो फिल्मको सम्बन्धमा विशेषज्ञ त होइन, तथापि यो राष्ट्रिय मानवाधिकार आयोगमा अध्यक्ष भएर आइसकेपछि करिब करिब 3 वर्षदेखि लगातार चाहिँ म यो कार्यक्रममा चाहिँ भाग लिइरहेको छु र चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि यो मानव अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्ने भावनाले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो फिल्मको माध्यमबाट पनि अघि बढिरहेको कुराहरू छ। र मलाई सम्झना भएसम्म गत वर्ष चाहिँ नि जुन थिम थियो त्यो चाहिँ कलेक्टिभ राइट्स थियो जस्तो लाग्छ र यसपालिको थिम चाहिँ नि सोसियल जस्टिस भएको छ। अब सोसियल जस्टिस भन्ने बित्तिकै हो भने त हाम्रो अहिले भर्खर प्रस्तुता गर्नुहुने किनोट स्पिकरले चाहिँ राखिसक्नुभयो। त्यसमा चाहिँ नि नेपालको सामाजिक परिप्रेक्ष्यमा कस्तो कस्तो अवस्था थियो, के छ भन्ने कुराहरू चाहिँ नि राखिहाल्नुभयो। तर अब हामीले चाहिँ नि संवैधानिक दृष्टिकोणबाट हेर्ने हो भने नेपालको संविधानमा चाहिँ नि सामाजिक हक भन्ने कुरा पनि उल्लेख छ र खास गरिकन सामाजिक हकमा चाहिँ के भन्छ भनेदेखि जुन सामाजिक, आर्थिक र शैक्षिक दृष्टिले पछि परेको महिला भयो, दलित भयो, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत, श्रमिक, किसान आदि आदि जोहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि सहभागिता राज्यको उसमा भाग लिनुको लागि चाहिँ नि जुन भयो समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ नि भाग लिन पाउने, सहभागी हुन पाउने हक हुनेछ भनिकन त्यो किसिमको हक चाहिँ नि सामाजिक हक, सामाजिक न्यायको हक भनिकन चाहिँ नि प्रदान गरेको अवस्था छ। अब यो हकहरू चाहिँ सबै प्राप्त गरेका छ कि छैनन्, कुन भए के अवस्था छ भनिकन चाहिँ नि एउटा अध्ययन गर्ने विषय छ, अध्ययनको विषयको छ। तथापि अब हामीहरूले हेर्दाखेरि जुन हाम्रो सामाजिक परिवेशमा हेर्छौँ, सामाजिक परिवेशमा हेर्दाखेरि जुन हामीहरू कहाँ चाहिँ जुन विविधता छ, जुन डिस्क्रिमिनेसन अवस्था छ, जुन हामी कहाँ कुप्रथा, ब्याड प्र्याक्टिसेसहरू छ, हार्मफुल प्र्याक्टिसेसहरू छ, यो कसरी भइरहेछ त, यसरीले हाम्रो मानवाधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रयोगमा कसरी असर परिरहेछ र यसलाई सिनेमाको माध्यमबाट चाहिँ हामीले कसरी हटाउन सक्छौँ भन्ने कुरा चाहिँ अझै नै मानवाधिकार, राष्ट्रिय मानवाधिकारको जुन हामी चाहिँ ह्युमन राइट्स एक्टिभिस्टहरूले चाहिँ जुन मानव अधिकारको संरक्षण सम्बन्ध गर्न सक्छौँ लागिरहेका छौँ, त्यसो कसरी रोल खेल्न सक्छ भनिकन त्यसको लागि यस माध्यमबाट चाहिँ हामी अघि बढिराखेका छौँ र हामीले पनि यही उसको लागि मिट गर्नुको लागि चाहिँ सहकार्य गरेर चाहिँ हामी चाहिँ अघि बढिराखेको अवस्था छ। कुरा के छ भनेदेखि हेर्नुहोस्, हामीहरूसँग चाहिँ नि हार्मफुल प्र्याक्टिसेसहरू भयो, एउटा समाजमा भइरहेको कुराहरू भयो। अहिलेको उदाहरण लिनुपर्ने बाल विवाह। बाल विवाह चाहिँ नि हामीको लागि कानुनले प्रतिबन्ध लगाइसक्यो, कानुनले प्रतिबन्ध लगाइरहेको पनि हाम्रो समाजमा चाहिँ चलिरहेको छ। अब कति कुराहरू के हुन्छ भनेदेखि एउटा एक्टिभिस्टले अस्पतालमा गएर चाहिँ अनुसन्धान गर्यो र अनुसन्धान गर्दाखेरि उहाँले चाहिँ नि 70% चाहिँ नि के पायो भनेदेखि चाइल्ड म्यारिज भएर चाहिँ बच्चा जन्माइरहेको अवस्था देखिएको छ। हो, समाजमा चाहिँ त्यो उयो भएको छैन, अब रोकिएको छैन, तर कानुनले प्रतिबन्ध लगाइसक्यो, तथापि चाइल्ड म्यारिज चाहिँ चलिराखेको छ, बिहाबारी भइरहेको छ र समाजले रोक्न सकिरहेको अवस्था छैन। चाइल्ड राइटको सम्बन्धमा एउटा प्रोग्राममा हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिका अध्यक्षजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि एउटा जेल भिजिट गर्न जानुभयो। त्यसमा चाहिँ के भनेदेखि चाइल्ड म्यारेजको चाहिँ उसमा चाहिँ अभियोगमा जेल परिरहेको छ, सुधार गृहमा बसिरहेको छ, बच्चा भएको हुनाले सुधार गृहमा भइरहेको छ। अनि उहाँलाई भन्नुभयो त्यहाँकोले के भनेदेखि अब यो त चाइल्ड म्यारेजको जुन एज छ त्यो घटाउनु पर्यो, किनभनेदेखि चाइल्डको उमेर बढी छ, 20 वर्ष छ, त्योभन्दा कम उमेरमा चाहिँ म्यारेज भइरहेको छ, जन्माइरहेको छ, अनि अभियोग लगाएर जेलमा बस्नु परिरहेको छ, बालक भएको हुनाले सुधार गृहमा बसिरहेको छ। अब घटाउन सकेनौँ भने हाम्रो के हुन्छ भनेदेखि अझ रेट बढेर जान्छ, यस कारण यस्तो अवस्था छ भन्नलाई उहाँ कहाँ सुझावहरू दिएको अवस्था छ। तर अर्को पाटोबाट हेर्ने हो भने के छ भनेदेखि रिप्रोडक्टिभ हेल्थ राइट, रिप्रोडक्टिभ हेल्थ राइटकोबाट चाहिँ 20 वर्षभन्दा कम उमेरमा बच्चा जन्मायो भनेदेखि जुन महिलाको स्वास्थ्यमा चाहिँ खराब असर पर्न सक्छ। त्यसकारण चाहिँ नि गर्नुहुन्न, 20 वर्षभन्दा पहिले विवाह गर्नुहुन्न भनिकन चाहिँ नि एउटा कानुनी प्रावधान रह्यो। त त्यो अब के गर्ने त? अब हाम्रो सामाजिक परिवेश र कानुनको ऊ चाहिँ मिलिरहेको अवस्था छैन। त्यस्तै गरेर हामी उसमा गएका थियौँ, एउटा बुटोलमा कार्यक्रममा गएका थियौँ। त्यो कार्यक्रममा चाहिँ नि त्यहाँको सभामुखले भन्नुभयो, उहाँ पनि मगरी हुनुहुँदो रहेछ, हेर्नुहोस् हामीले चाहिँ एउटा धर्म सङ्कट छ, हाम्रो परिवारमा मगर परिवारमा चाहिँ नि विवाहबारी भइरहेको छ, 18 वर्ष 20 वर्षभन्दा कमै उमेर भइरहेको छ, हामी त्यो रोक्न पनि सक्दैनौँ। तर के भनेदेखि चाहिँ नि ल कारवाही गर भनेर पनि अगाडि बढाउन सक्दैन। यस्तो धर्म सङ्कट छ भन्नु भने यो सामाजिक परिवेशमा अब हामीले यो सिनेमाको माध्यमबाट यो कसरी रोक्न सकिन्छ त? चाइल्ड म्यारेज कसरी हो, यस खराबी के हो, यसको चाहिँ हामीले कसरी कानुनी प्रावधान के छ भन्ने चाहिँ हामीले यसलाई रोक्नको लागि अघि बढाउन सक्यौँ भनेदेखि एउटा यस्तो ठुलो हो, एउटा इन्स्ट्रुमेन्ट बन्न सक्छ, यसको चाहिँ माध्यम बन्न सक्छ। यो माध्यमले चाहिँ मानवको अधिकारको लागि संरक्षण सम्वर्धन गर्न सक्छ भन्दाखेरि त्यसको बाटो पनि हामी अघि बढ्न सक्छौँ। यो कुरा भइरहेको अवस्था छ। अस्ति मैले एउटा न्युजमा पढेको थिएँ, अब क्लाइमेट चेन्जको कुरामा जाउँ। क्लाइमेट चेन्जको कुरा के भनेदेखि जुन माउन्टेनहरू छ, माउन्टेनहरूको यहाँ क्लासिफाइड डिफिनेसन के गरेको छ अरे भनेदेखि 7000 मिटरभन्दा माथिकोलाई चाहिँ नि माउन्टेन भन्ने त्यो डेफिनेसनभित्र परेको छ, त्यो हिल एन्ड पिकको डेफिनेसनमा। र किन कारण भनेदेखि त्यसमा चाहिँ स्नो लाइन हुन्छ, स्नो लाइन भएको हुनाले त्यसभन्दा माथिलाई चाहिँ हामी माउन्टेन भएर छन्। र जुन त्यसमा लागिरहेको छ, त्यो प्रोफेसनमा लागिरहेको छ, उनीहरूको के हो भनेदेखि त्यसपछि त्योभन्दा माथि चाहिँ माउन्टेन भएको हुनाले त्यसका उनीहरू काम गर्ने अवधि, माउन्टेन चढ्ने अवधि भयो, त्यसको चाहिने जुन किसिमको प्रोफेसन छ त्यसकोलाई खस्काइरहेको छ। तर अहिले यो क्लाइमेट चेन्जले गर्दा ग्लोबल वार्मिङले गर्दाखेरि के हो भनेदेखि त्यो बढेर गयो। जुन किसिमको त्यो लाइन थियो त्यो लाइनमा चाहिँ अब हिउँ पग्लेर त्योभन्दा माथि गयो। त्यो माथि गएपछि 7000 मिटरभन्दा माथि मात्र माउन्टेन हुने भयो, त्योसम्म पनि माउन्टेन हुनु भएन। त्यसले गर्दाखेरि माउन्टेनको घट्ने भयो। त्यो घटेपछि के हुने भयो भनेदेखि प्रोफेसन कम हुने भयो। माउन्टेनमा जुन किसिमबाट प्रोफेसन गरिरहेको थियो माउन्टेनले मानेर त्यो माउन्टेनमा मान्ने प्रोफेसन चाहिँ माथि माथि हुँदै जाने भयो। यस कारणले चाहिँ हामीले ग्लोबल वार्मिङले पनि यसरी असर परिरहेको छ भन्दाखेरि अब हामीले यो सिनेमाको माध्यमबाट कसरी चाहिँ नि यो क्लाइमेटलाई जोगाउने, कसरी हाम्रो चाहिँ अब हिमालको हिउँ पग्लिन नदिने, जुन अब हामीले सेता चुचुराहरू देखिरहेका थियौँ त्यो चुचुराहरू अब काला भएर जान्छन्, काला भएर जानलाई कसरी उ गर्ने भन्ने कुरा छ। हुन त अब कोप 29 पनि भयो, ऊ पनि भयो, जुन किसिममा त्यहाँ भयो, त्यहाँ पनि कुराहरू उठे र जुन डेभलपिङ कन्ट्रिजहरू छन् उसलाई चाहिँ डेभलप कन्ट्रीहरूले चाहिँ नि दिने, अब त्यो उयो फन्ड दिने, जुन किसिमका डेन्जरस फन्डहरू छ भइरहेछ त्यो चाहिँ दिने त्यो भन्ने कुराहरू पनि छ। अब त्यसमा पनि अलिकति विवादै छ। र अहिलेको उसमा चाहिँ नि कति फन्ड दिने त भन्दाखेरि अहिलेसम्म 100 बिलियन चाहिँ नि त्यो सब फन्डमा कलेक्सन भइरहेको रहेछ। अब त्यो बढाउने 2035सम्म चाहिँ नि 300 बिलियन चाहिँ बढाउने भन्ने कुरा भइ पनि भइरहेछ। तर त्यस फन्डबाट पनि हामीले पाउन सक्नु पऱ्यो नि, नेपालीको चाहिँ जुन सीमान्तकृत व्यक्तिहरू छ, मार्जिनलाइज पिपुलहरूले चाहिँ पाउन सक्नु पऱ्यो भन्दाखेरि यो किसिमको अवस्था पनि सिनेमाको माध्यमबाट पनि अलिकति त्यो जुन भइराखेको छ, हाम्रो चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि प्रकृतिहरू बिग्रिँदै गइरहेछ, त्यसलाई सुधार्नुको लागि हामीले कस्तो कस्तो मिडियमहरू अपनाउनुपर्छ, कस्तो चाहिँ मेजर्सहरू अपनाउनुपर्छ भन्ने कुराहरू पनि त्यो चाहिँ नि अघि बढाउनु पर्ने कुराहरू छ। अब टाइम त धेरै लिन्न म, एउटा सानो कुरा भनेर राख्छु। जस्तो कि अस्ति मात्र मैले एउटा चाहिँ नि सिनेमा के कान्तिपुरमा पढेँ। कान्तिपुरमा के पढेँ भनेदेखि युएसएमा डेस्क जुन एउटा पेन्सिलभानियामा चाहिँ नि उनीहरूले बनाएर एउटा हेडसेट एउटा चाहिँ बनाएर आर्मी फिल्म बनाएर के भन्दाखेरि चाहिँ उनीहरूले कस्तो बनायो भने हेड मात्रै लगाएर हेरेर हुन सक्ने त्यो किसिमको फिल्म बनाए। किन फिल्म बनाए, किन त्यो फिल्म बनाउनु पर्यो भनेर भन्दाखेरि एउटा पश्चिम नेपालमा भइरहेको छाउपडी प्रथाको जुन छ जुन हाम्रो समाजमा चलिरहेको छाउपडी भन्दाखेरि सट्ट नबुझ्नु पनि सक्नुहुन्छ। छाउपडी भनेको जुन हाम्रो चाहिँ नि हाम्रो उसमा चाहिँ भनिदिरहेछ, मेन्सुरेसन भन्नु पऱ्यो, पिरियड महिना महिनामा हुन्छ। त्यो अवस्थामा चाहिँ त्यहाँ पश्चिममा कस्तो छ भनेदेखि त्यो पिरियड भएको अवस्थामा चाहिँ नि महिनावारी भएको अवस्थामा चाहिँ उनीहरू घरभित्र बस्न पाउँदैन, घर बाहिर बस्नुपर्छ। त्यो एउटा छाप्रोमा बस्नुपर्छ, हट छाउ हट भन्छ, छाउ गोठ भन्छ, त्यसमा बस्नुपर्छ। त्यसोमा बस्नु पर्दाखेरि चाहिँ कति महिलाहरूको चाहिँ कति बलात्कृत पनि भएका अवस्था पनि छ, कतिले सर्पले टोकेर मरेको अवस्था पनि छ। भन्दाखेरि त्यो अवस्था ज्यादै नाजुक छ। त्यो ह्युमन राइट्सको भायोलेसन हो। ह्युमन राइट्सको चाहिँ भायोलेसन भएको हुनाले कसरी त्यसलाई चाहिँ नि बचाउने, त्यसोबाट कसरी बचाउने भन्ने कुरा चाहिँ र महासङ्घ राष्ट्रिय मानवाधिकार पनि लागिरहेको छ। त्यहाँ सबै कुरा ह्युमन राइट एक्टिभिस्टहरू पनि लागिरहनु भएको छ। तर पुलिसहरू गएर त्यहाँकोहरू गएर त्यो छाउ गोठ जुन थियो भत्काइदियो, भत्काएर चाहिँ नि त्यहाँ चाहिँ त्यो भएन। तर नभएपछि पनि के भयो र 2 वर्ष अघितिर म निरीक्षणमा गएको थिएँ, उहाँले ह्युमन राइट्स एक्टिभिस्टहरूले भन्नुहुन्थ्यो अब त्यो कार्यक्रम त हामीले फेरि सञ्चालन गर्नु पऱ्यो। जुन छाउ गोठहरू भत्किएको थिए, छाउ गोठहरू फेरि बन्न थालिसके, नयाँ छाउगोठहरू बन्न थाले। त्यसकारण चाहिँ नि हामीले के गर्नु पऱ्यो भने छाउगोठ भत्काएर यो हट्दैन, यो प्रथा हट्दैन। के गर्नु पर्यो, उनीहरूको मन मस्तिष्कमा परिवर्तन ल्याउनु पर्यो। जुन यो छाउगोठ बस्ने कुरा ठिक छैन भनिकन जबसम्म हामीले त्यो कुरा मन मस्तिष्कमा हाल्न सक्दैनौँ यो हटेर जाँदैन। यसकारण त्यो हटाउन लागि यो सिनेमा एउटा चाहिँ मेजर्स, एउटा मुख्य ऊ हुनसक्छ र राम्रो चाहिँ माध्यम बन्न सक्छ। यो माध्यमले यो खराब हो, यो गर्नुहुन्न, यसो गर्न हुँदैन भन्न सकेर सिनेमाको माध्यमबाट हामीले त्यो चाहिँ प्रचार गर्न सक्यौँ भने त्यसले चाहिँ नि बढी प्रभावित हुनसक्छ। जुन कुरा बोलेर चाहिँ क्लियर गर्न टाइम लाग्छ भने सिनेमाको माध्यमबाट जुन ऊहरू देखाएर तुरुन्त तुरुन्तै पनि मानिस बुझ्न सक्ने हुन्छ। त्यो गर्न सक्ने हुनाले सिनेमाले चाहिँ राम्रो माध्यम हुनसक्छ भनिकन त्यही कुरा त्यहाँको स्टुडेन्टहरूले चाहिँ जुन उ गर्दै थिए, स्नातक लेभलमा पढ्दै थिए, त्यो विद्यार्थीहरूले चाहिँ नि त्यहाँको यो कुरा त्यहाँकोलाई पनि बासिन्दाहरूलाई पनि गरिकन प्रभावमा पारिकन उनीहरू मिलेर चाहिँ त्यो एउटा चाहिँ फिल्म बनाउने छन् भनिकन चाहिँ न्युजमा आएको थियो र उनीहरू आउँदैछन्। त्यो हेडसेटमा लगाएर हेर्न सकिन्छ अरे। अब त्यो साथसाथै युट्युबमा पनि राखेर हेर्न सक्छ भन्दाखेरि यसले पनि त्यो जुन व्यवस्था छ हटाउनलाई चाहिँ मद्दत गर्छ भन्ने कुराहरू चाहिँ नि भइरहेछ। यसकारण सिनेमाको रोल धेरै हुनसक्छ, यो कुरा हामीले पहिले पनि भनिरहेका छौँ, अहिले भनिराखेका छौँ। यो सबै कुराहरूले गर्दाखेरि अब मैले यहाँहरूसम्म चाहिँ यही राख्न चाहेँ कि हामीहरू राष्ट्रिय मानवाधिकार आयोग चाहिँ नि जनताको सबैको मानवाधिकार संरक्षण संवर्धन गर्न लागि पऱ्यो हुनाले त्यो सबै कुराहरू जुन हार्मफुल प्र्याक्टिसेसहरू छ त्यो हटाउनुको लागि पनि सिनेमाको माध्यमबाट हामी अघि बढ्न सक्छौँ भनिकन चाहिँ हामी यहाँहरूसँग सहकार्य गरेर अघि बढिरहेका छौँ र चाहिँ ठुलो रोल हुनसक्छ। अब माओवादी प्रदेशले पनि भन्नुभयो, हाम्रो पनि भन्नुभयो, कसरी अघि बढाउने भन्ने कुरा पनि उहाँले पनि कानुनी निर्माण गरेर चाहिँ अघि बढिराख्नु भएको भन्ने कुरा पनि आयो। अब बढोस्। र अलिकति हामीले न्युजमा पढ्दाखेरि देखिन्छ कि नेपाली सिनेमाले पनि राम्रो प्रगति गरिराखेको छ र इन्डियन सिनेमा भन्दा पनि अहिले नेपाली सिनेमा चाहिँ बढी चलिराखेको छ भन्ने कुरामा पनि न्युजमा पढ्नु पाउँदा खुसी लागेको छ। किनभनेदेखि सिनेमाले राम्रो व्यवसाय पनि पाइराखेको छ। यो हो भने सबै कलाकारहरू भयो, फिल्म हलहरू भन्यो भयो, त्यसको साथसाथै हाम्रो जुन ह्युमन राइट्स एक्टिभिस्टहरू पनि जुन किसिमबाट माल प्र्याक्टिसहरू चाहिँ जुन चाहिँ हार्मफुल प्र्याक्टिसहरू त्यो हटाउन चाहिँ अघि बढ्न सकिन्छ भन्ने कुरा भावनाले र यो कार्यक्रम चाहिँ जुन अघि बढिरहेछ 5 दिनको 4-5 दिन जुन कार्यक्रम छ यसलाई पनि सफलता प्राप्त गर्न सकियोस् र ह्युमन राइट्सको चाहिँ।
भिडभाड परेको छ मानिसहरू। भिडियोहरू चाहिँ सर त्यो रहेछ खास।
7 बजे राखौँ। तपाईँ सिफ्ट चेन्ज भयो भने तपाईँ सिफ्ट चेन्ज भयो भने।
रक्स।
लोकेसन बिर्सिनु त होइन? लोकेसन तपाईँको बल्ल इन्ट्रोडक्सन भयो नि त। अँ।